या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। माता तीर्थ औंसी यानि कि आमाको मुख हेर्ने दिन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरू हामीहरूका अगाडि हाम्रो जुन हामी वैदिक हिन्दू धर्मावलम्बीहरू छौँ, हाम्रो अत्यन्त महत्त्वपूर्ण दिनको आगमन भएको छ, जुन दिन रहेको छ माता तीर्थ औंसी। हरेक वर्ष वैशाख कृष्ण पक्षको अमावस्या यानि कि औंसी तिथिलाई माता तीर्थ औंसीका नामले हामीले जान्दै आएका छौँ, पुकार गर्दै आएका छौँ। दर्शक महानुभावहरू, यो माता तीर्थ औंसी भनेको आफ्ना माताका लागि विशेष गरेर आमाको आराधना गर्ने, आमाको पूजन गर्ने, आमाबाट आशीर्वाद ग्रहण गर्ने, त्यसै गरी दिवंगत हुनुभएका आमाहरूलाई स्मरण गर्ने एकदम विशेष दिन रहेको छ हिन्दू धर्मावलम्बीहरूका लागि। दर्शक महानुभावहरू, म आजको यस श्रृङ्खलामा हजुरहरू हामीहरूले आफ्ना जीवित माताहरूको कसरी पूजन गर्ने अथवा उहाँलाई कसरी सत्कार गर्ने आजको दिनमा, त्यसै गरी जस जसका दिवंगत हुनुभएको छ अर्थात् यो संसारलाई छोडेर जानुभएको छ ती आमाहरूका पुत्रहरूले पुत्रीहरूले के गर्ने, त्यस्ता प्रकारको विधिहरू के के विधि रहेका छन्, त्यसै गरी के गर्नु हुँदैन आजको दिनमा त्यो बताउन गइरहेको छु भने यो अत्यन्त पावन पर्व माता तीर्थ औंसी मनाउनुका फाइदाहरू के रहेका छन् अर्थात् यसको महत्त्व के रहेको छ भन्ने विषयमा पनि केही कुराहरू बोल्न गइराखेको छु। केही कुराहरू, जानकारीहरू, शास्त्रीय कुराहरू हजुरहरूलाई बताउन गइराखेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, अहिलेको वर्षको लागि हेर्दा विशेष गरेर पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल वैशाख महिनाको 28 गते मङ्गलबार, तदनुसार ईसवीय सम्वत 2021 मे महिनाको 11 तारिकको दिनमा यो माता तीर्थ औंसी यानि कि आमाको मुख हेर्ने पावन दिन परेको छ। विशेष गरेर यो वैशाख कृष्ण पक्षको औंसी तिथि रहेको छ। आजको दिन आमाको मुख हेर्ने भनिएको छ। विशेष गरेर आमाको मुखलाई निहाल्ने, आमासँग आशीर्वाद ग्रहण गर्ने दिन रहेको छ। आमाहरूले आफूले गर्भमा धारण गरेदेखि लिएर जन्म दिएर त्यसपछि हामीलाई जत्रा जत्रा पनि हामी छौँ अहिलेसम्म बनाउनमा धेरै रगत, धेरै पसिना, धेरै मेहनत, धेरै सङ्घर्ष खप्नु भएको हुन्छ। त्यो आमाको ऋण तिरेर त कहिल्यै पनि सकिँदैन, तर सधैँ पनि हामीले आमाको आराधना गर्नुपर्छ, आमाको सत्कार गर्नुपर्छ। आजको यस विशेष दिनमा त भुलेर पनि उहाँको मन दुखाउनु हुँदैन र उहाँलाई सकिन्छ भने उहाँलाई मनपर्ने चिज, मनपर्ने सामग्री, मनपर्ने वचन, यी सम्पूर्ण कुराहरू प्रदान गर्न सकेको खण्डमा अत्यन्त ठुलो पुण्य प्राप्त हुनेछ भने आमाको आशीर्वाद पनि प्राप्त हुनेछ। आमा बुवाको आशीर्वाद समान ठुलो कुनै आशीर्वाद अन्तबाट प्राप्त गर्न सकिँदैन। तसर्थ आफ्ना मातापितालाई जसरी पनि हामी प्रसन्न बनाउनमा हामी तत्पर रहनुपर्छ। आजको यस दिनमा त अवश्य पनि मातापिताको आराधना गर्नु नै पर्दछ। आजको दिन विशेष रहेको कारणले गर्दा आमाका लागि केही न केही अवश्य पनि गर्नुपर्दछ। विशेष गरेर म हजुरहरूका लागि आजको दिनमा के गर्ने त्यो विधि बताउन गइराखेको छु। विशेष गरेर बिहानको समयमा ब्रह्म मुहुर्तमा सबैजना उठ्नुपर्ने हुन्छ। आजको दिनमा बिहान सबेरै उठेर त्यसपछि अरू दिनमा स्नान नगर्ने व्यक्तित्वहरूले पनि आजको दिनमा स्नान गर्नुपर्दछ। त्यसै गरी स्नान सधैँ गर्ने व्यक्तित्वहरूले त स्नान गरिहाल्नुहुन्छ। त्यसै गरी यदि कसैका आमाहरू दिवंगत भइसक्नु भएको छ भने हजुरहरूले स्नान गर्ने बेलामा मेरी आमाका लागि भनेर म स्नान गर्दैछु भनेर भन्न सक्नुहुनेछ। त्यसै गरी कोही माता तीर्थमा गएर स्नान गर्न सक्नुहुन्छ भने त्यहाँ गएर स्नान गर्न सक्नुहुन्छ। कोही घर नजिकका तीर्थहरूमा जान सक्नुहुन्छ भने तीर्थमा गएर स्नान गर्न सक्नुहुन्छ। केही नसक्ने अथवा यो महामारीको समयले अप्ठ्यारोमा पर्नु भएको छ भने घरमै जहाँ जुन पानी छ हजुरसँग जुन जल छ त्यसैमा तीर्थका जलहरू आइदिनुहोस् भनेर स्नान गर्न सक्नुहुन्छ। त्यसरी स्नान गरिसकेपछि आफूले गर्ने भगवानका पूजनहरू, त्यसै गरी हरिहर भगवानलाई पूजन गर्न सके पूजन गर्ने, यस्तो प्रकारको कर्म हजुरहरूले गर्नुपर्दछ। आमाको दर्शन गर्ने, प्रणाम गर्ने इत्यादि गर्नुपर्दछ। म विशेष गरेर सुरुमा आमा हुनेले के के गर्ने त्यो विधि बताउन गइराखेको छु। आजको दिनभरमा यो माता तीर्थ औँसीको दिनभरमा आफ्नी आमा हुने व्यक्तित्वहरूले के गर्ने, तत्पश्चात आमा नहुनेले के गर्ने भन्ने विषयमा पनि बताउनेछु। विशेष गरेर बिहानको समयमा स्नान भइहाल्यो, त्यसै गरी तीर्थमा अथवा घरमा स्नान भनिसकेपछि यदि हजुरहरूकी आमा हुनुहुन्छ तर वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ भने तातो पानीले होस् अथवा कुनै शुद्ध सामग्रीले, जलले उहाँलाई स्नान पनि गराइदिनु पर्ने हुन्छ यदि वृद्ध उमेरको आमा हुनुहुन्छ भने। त्यसपछि उहाँलाई तयार गरेर राखिसकेपछि अथवा आमालाई सम्मानित आसनमा राखिसकेपछि आमा बुवा हुनुहुन्छ भने जसरी हामीले बुवाको पूजन गर्दा आमा बुवालाई सँगै राख्छौँ त्यसरी नै आमाको पूजन गर्दा आमा बुवालाई पनि राख्न सकिन्छ। त्यसरी राखेर अब आमाको हातबाट टीका ग्रहण गर्ने, त्यसै गरी आमालाई विभिन्न प्रकारका आमालाई मनपर्ने खालका भोजनहरू दिन सकिन्छ भने भोजनहरू दिने, वस्त्रहरू राम्रा छन् भने वस्त्रहरू दिने, त्यसै गरी आमाका लागि के आवश्यक छन् ती कुराहरू हजुरहरूले प्रदान गर्न सक्नुहुन्छ। त्यसै गरी अहिले महामारीको समय छ, हजुरहरूले धेरै समस्या घरमा ल्याउनुभन्दा पनि आमा माता तीर्थ औँसीका लागि भनेर सामग्री बटुल्दा पनि केही समस्या हुन सक्ने अवस्था आयो भने केही दक्षिणाहरू प्रदान गरेर त्यसै गरी आमालाई आफ्नो मन समर्पित गरेर, आमालाई प्रेम समर्पित गरेर प्रसन्न बनाउन सक्नुहुन्छ। यस्तै तत्पश्चात उहाँलाई दिने कुराहरू दिएर ढोग गर्न सक्नुहुन्छ। अनि आजको दिनमा जस जसका आमाहरू हुनुहुन्छ उहाँहरूले आफ्नी आमालाई त्यसै गरी अन्य कुनै पनि आमाहरूलाई, विशेष गरेर यो आमा भन्दै गर्दा देशलाई पनि आमा मानिन्छ, विश्वलाई पनि आमा मानिन्छ, गौमातालाई पनि आमा मानिन्छ, नदीलाई पनि आमा मानिन्छ। त्यसै गरी अन्य जस जसका आमाहरू हुनुहुन्छ सबैलाई आमा मानिन्छ। कुनै पनि आमाको मन आजको दिनमा नदुखाउनुहोला। त्यसै गरी वृद्ध वृद्धाहरूको अपमान नगर्नुहोला। यसरी हजुरहरूले आमा हुनेहरूले आफ्नो आमाको आराधना गर्न सक्नुहुन्छ, आमालाई प्रसन्न बनाउन सक्नुहुन्छ, आमासँग मिठो वचन बोल्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूलाई यदि आमा हुनेले यति मात्रै गर्ने, हामीलाई अरू पनि गर्न मन थियो, आश्रमहरूमा दान दिन मन थियो, अन्यलाई सहयोग गर्न मन थियो भन्ने हजुरहरूको यदि मनमा इच्छा छ भने त्यो पनि हजुरहरूले गर्न सक्नुहुनेछ। अब आमा नहुनेहरूले के गर्ने भन्ने म हजुरहरूलाई बताउन गइराखेको छु। विशेष गरेर आमा नहुनेहरूले पनि बिहानको समयमा स्नान त गर्नै पर्ने भयो। स्नान गर्दै गर्दा आफ्नै आमालाई सम्झेर यो माता तीर्थका लागि स्नान गर्दैछु, माताका लागि स्नान गर्दैछु भनेर स्नान गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यदि घरमा तस्बिर छ माताको भने तस्बिरको आडमा एउटा ज्योति बालेर राख्न सक्नुहुन्छ। मातालाई फुलहरू त्यसै गरी प्रसादहरू चढाउन पनि हजुरले सक्नुहुन्छ, दक्षिणाहरू पनि चढाउन सक्नुहुन्छ। त्यसै गरी आजको दिन भनेको औँसीको दिन भएको कारणले गर्दा माता बितेका व्यक्तित्वहरूले, माता पिता नभएका व्यक्तित्वहरूले आजको दिनमा एकपटक मात्र भोजन गर्नुहोला, एकपटक फलाहार मात्रै गर्नुहोला। त्यसै गरी आजको दिनमा अन्नदान गर्नुपर्ने विधि रहेको छ। विशेष गरेर माता नहुनेहरूले माता तीर्थ औँसीको दिनमा अन्नदान गरेको खण्डमा, कसैलाई अन्न दिएको खण्डमा अत्यन्त ठुलो पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी कसैलाई आमालाई सम्झेर दक्षिणा प्रदान गर्ने, त्यसै गरी जुन हजुरले माताको फोटो राख्नुभएको थियो अथवा केही राख्नुभएको छैन भने पनि एउटा कलश राखेर कलशमाथि पहेँलो फुल, सेतो फुल राखेर त्यहाँ सामान्य विधिले चन्दन, पहेँलो अक्षताहरू यिनीहरूले पूजन गर्न सम्भव हुन्छ भने पूजन गर्न सक्नुहुन्छ, नत्र पनि त्यही फोटोमा त्यही कलशमा मातालाई सम्झेर प्रणाम गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा हजुरहरूलाई सम्भव हुन्छ भने अब वृद्धाश्रम आफ्नै आमा नभएका व्यक्तित्वहरूले नजिकका आमाहरूको दर्शन गर्ने, वृद्धाश्रममा गएर केही दानहरू दिन सक्नुहुन्छ भने दान दिने, त्यसै गरी अरूलाई प्रसन्न बनाउने खालका, मातृशक्तिहरूलाई प्रसन्न बनाउन सक्ने खालका कुनै कामहरू आजको दिनमा गर्न सक्नुहुन्छ। यसरी गरेको खण्डमा माता तीर्थ औँसी हामीहरू सबैका लागि अत्यन्त महत्त्वपूर्ण ठहरिनेछ। त्यसै गरी हामीले विशेष गरेर माताहरू भनेका सम्माननीय हुनुहुन्छ, अत्यन्त ठुलो त्याग र तपस्या गरेर यो संसारलाई जोगाउनेवालाहरू हुनुहुन्छ। सानो बच्चा जुन एकछिन मात्रै ख्याल नराख्ने हो भने उसको प्राण रहन सक्दैन, त्यस्ता बच्चाहरूलाई स्याहार गरेर आमाले अत्यन्त ठुला बनाउनु भएको छ। देश विदेश जहाँ पनि अहिले जति पनि व्यक्तित्वहरू छन् ती कोही पनि यदि आमा हुनुहुन्न थियो भने कोही पनि हुँदैनथे। त्यस्ती सम्माननीय आमाको लागि सम्मान गर्ने आजको दिन रहेको छ। तसर्थ आजको दिनमा आफ्नो गक्षले भ्याए अनुसार, आफ्नो सामर्थ्यले भ्याए अनुसार माताको, आफ्नी आमाको सबैले आराधना गरौँ। आमा नहुनेहरूले सम्झना गरौँ, आमाहरूलाई सम्झौँ। त्यसै गरी कसैलाई गरिब दुखीहरूलाई दान दिउँ, वृद्ध वृद्धाहरूलाई दान दिउँ, वृद्धाश्रममा कोही नभएकाहरूलाई भेटौँ। अब महामारीको समयमा यदि हजुरहरूलाई त्यस्तो गर्न सम्भव हुँदैन भने कसैलाई सहयोग गर्नुहोस्। अब कुनै वृद्धाश्रमका सञ्चालकहरू हुनुहुन्छ भने पनि यो समयमा कोही कोही व्यक्तित्वहरू वृद्धाश्रममा गइराखेका हुँदैनन्, उहाँहरूलाई आर्थिक समस्याहरू भएको हुनसक्छ। त्यहाँ हजुरहरूले उहाँहरूसँग सम्पर्क गरेर सामाजिक सञ्जालका माध्यमबाट नै उहाँहरूलाई केही आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ।
गर्न सक्ने व्यक्तित्वले। त्यसै गरी अर्को एउटा विशेष घरदेखि टाढा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूले आजको दिनमा अवश्य पनि उहाँहरूलाई फोन सम्पर्क गरेर बिहान सुरुकै समयमा, बिहान जति बेला यता अब देश विदेशमा हुनुहुन्छ भने पनि जति बेला आमा उठ्ने र हजुर जागा रहने, अर्थात् दुईजना नै बिहानको समयमा जति बेला सम्भव हुन्छ सकेसम्म छिटो आमालाई चाहिँ सम्झेर फोन गर्ने। यस्तो गर्नुभयो भने एक त प्रेम पनि बढेर जान्छ भने माता पिताप्रति श्रद्धा भाव पनि बढेर जान्छ। माता पिताको आशीर्वाद समान ठुलो अरू कुनै आशीर्वाद छैन। माता पिता समानका यो धरतीमा अरू कुनै देवता छैनन्। तसर्थ आफ्ना माता पिताको विशेष आराधना सधैँ गरौँ र आजको यस माता तीर्थ औँसीको दिनमा पनि आफ्नी आमालाई सबैले जसरी सक्दछौँ त्यसरी सम्मान गरौँ, सत्कार गरौँ। जुन आमाको सम्पूर्ण प्रकारका शास्त्रहरूले देवी भनेर पुकार गरिराखेका छन्, सम्पूर्ण नारीहरूलाई नै देवता मानेका छन्, त्यहाँमाथि पनि नारीहरूलाई नै देवी मानेका छन्, त्यहाँमाथि पनि आमाको स्थान भनेको सबैभन्दा माथि रहेको छ। तसर्थ यस्ती सम्माननीय मातालाई कसैले पनि अपमान नगरौँ। सबैले जानेको विधिले प्रेम गरौँ, सत्कार गरौँ, सहयोग गरौँ, सम्मान गरौँ, माताको आराधना गरौँ। माताको कृपाले गर्दा विशेष गरेर आफ्नी आफ्नी माताको आशीर्वाद, त्यसै गरी जगदम्बा माताको आशीर्वादले पनि सम्पूर्णको कल्याण होस् भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। नमस्कार।